नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल श्रावण महिनाको 24 गते बिहिबार, वर्षा ऋतु श्रावण शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 22 बजेसम्म उपरान्त पञ्चमी तिथि। चन्द्रमा कन्या राशिमा इस्वी सम्वत 2024 अगस्त महिनाको 8 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 गुलाथ्वा। सूर्योदय बिहान 5 बजेर 31 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 46 मिनटमा। आज भू संरक्षण दिवस। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कैलाली र कञ्चनपुरमा बसोबास रहेको राणा थारू समुदायका महिलाले आफ्ना दाजुभाइ र भतिजाका दीर्घायुको कामना गर्दै तीज पर्व मनाउने परम्परा। दाजुभाइहरूले व्रतालुहरूलाई आशीर्वादका साथै सकेको दक्षिणा पनि दिने चलन। लिम्बू जातिको चिनारीका रूपमा रहेको प्रचलित नृत्य च्याब्रुङ संरक्षण गरिँदै च्याब्रुङ र मुन्धुमको संरक्षणका लागि स्थानीय तहले रकम विनियोजन गर्दै। आज श्रावण 24 गते नेपालमा भू संरक्षण दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइँदै बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोप कम गर्दै पारिस्थितिक सन्तुलन कायम राख्ने उद्देश्यका साथ यो दिवस मनाउने चलन। हिमाली जिल्ला मनाङ भ्रमणमा आउने नेपाली तथा विदेशी सबैको रोजाइमा घरबास। घरबासमा बनाइने खानाका परिकार, सत्कार र रहनसहनका कारण आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दै। अब समाचार विस्तारमा। कैलाली कञ्चनपुरमा बसोबास रहेको राणा थारू समुदायका महिलाले तीज पर्व मनाएका छन्। आफ्ना दाजुभाइ र भतिजाका दीर्घायुको लागि राणा थारू महिला व्रत बसेर बुधबार तीज मनाएका हुन्। धनगढी गाउँका स्थानीय राम रतोर देवी राणाका अनुसार तीजको दिन दिनभरि निराहार व्रत बसेर बेलुकातिर नदीमा गएर पूजा गर्ने चलन छ। त्यस क्रममा व्रतालु महिलाहरूले सामनकी डोला बनाउन प्रयोग गरिएको डोरी मुरिया काटेर नदीतिर लग्ने गरेका छन्। यस्तै झुर्की अर्थात् कुशको गाँठो बनाएर लग्ने चलन छ। विवाहित व्रतालुले 7वटा गाँठो र अविवाहितले 5वटा गाँठो बनाएर झुर्की लग्ने र मुरिया सहित त्यसलाई नदीमा सेलाउने गरेको जनाइएको छ। सो क्रममा व्रतालुहरूले झुर्की र मुरियालाई नदीको धारमा छोडेर धारै धार टाढा जानु, हाम्रो दाजुभाइ भतिजाको उमेर बढाउनु भन्ने गरेको बताइएको छ। नदीमा झुर्की बगेर जति टाढा जान्छ दाजुभाइ भतिजाको आयु त्यति नै लामो हुने जनविश्वास रहेको छ। तीजको पूजाआजापछि व्रतालु सहित घर परिवार सबै मिलेर सिमही, पुरी, पकौडा, परम्परागत खानेकुराहरू मिष्टान्न बनाएर खाने चलन रहेको छ। यसैगरी दाजुभाइहरूले व्रतालुहरूलाई आशीर्वादका साथै सकेको दक्षिणा पनि दिने चलन रहेको छ। यसैगरी दाजुभाइहरूले व्रतालुहरूलाई आशीर्वादका साथै सकेको दक्षिणा पनि दिने चलन रहेको छ। यस्तै व्रतालुहरू सामनको डोला खेलेर रमाउने गरेको जनाइएको छ। तीज राणा थारू समुदायका महिलाको विशेष र सामाजिक, सांस्कृतिक, भाषिक, ऐतिहासिक महत्त्व बोकेको विशिष्ट पर्व रहेको नेपाल राणा थारू समाजका अध्यक्ष कृपाराम राणाले बताउनु भएको छ। च्याब्रुङ नृत्य लिम्बू जातिको चिनारीका रूपमा रहेको छ। सांस्कृतिक बाजा च्याब्रुङ विवाह पर्व, उत्सव, घर पैँचो जस्ता शुभ कार्यमा बजाएर नाचिन्छ। च्याब्रुङ नृत्यमा कुखुराको भाले, परेवा, मयुर, ढुकुर, कोइली, भँगेरा, सर्प, पुतली, दुम्सी, मृग, बाँदर जस्ता जीवजन्तुको हावभावको अनुकरण गरिन्छ। यसमा गाइने मुन्धुममा जीवन र जगतको वर्णन गरिन्छ। यो बाजा बजाउँदा दाहिनेपट्टिबाट च्याङ र देब्रेपट्टिबाट ब्रुङको ध्वनि निस्कने हुँदा यो बाजालाई च्याब्रुङ भनिएको हो। एक रिपोर्ट।
मादल जस्तै ठूलो काठको ढुङ्गोमा दुवैतिर पातलो छाला मोडेर बनाइने च्याम्रुङ बाजामा भरीको प्रयोग गरिँदैन। च्याम्रुङ नाचमा वृत्ताकार शैली घेराबन्दी भएर मुन्धुम गाउँदै नाचिन्छ।
तथापि च्याम्रुङ नाचको टोली खोज्न टाढा टाढासम्म पुग्नुपर्छ। पछिल्लो पिँढीले यो सिप नसिकेका कारण लोप हुने अवस्थामा पुगेको अग्रजहरूको गुनासो छ। च्याम्रुङ नाचको आधारभूत ताल कसरक्पा हो। यो कहिले गोलो घेरामा, कहिले अर्धगोलाकार त कहिले सरल रेखामा नाचिन्छ। यसमा सबैले एउटै तालमा खुट्टा अघि पछि सारिन्छ। हातले गर्ने अभिनय पनि रोचक हुन्छ। च्याम्रुङ नृत्यमा कुखुराको भाले, परेवा, मयूर, ठुकुर, कोइली, भङ्गेरा, सर्प, पुतली, दुम्से, मृग, बाँदर जस्ता जीवजन्तुको हावभावको अनुकरण गरिन्छ। यसमा गाइने मुन्दुममा जीवन र जगतको वर्णन हुन्छ। च्याम्रुङ र मुन्दुमको संरक्षणका लागि कतिपय स्थानीय तहले आगामी बजेटमा रकम विनियोजन तयारी गरिरहेको पाइन्छ। लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन बाबु माबोहाङका अनुसार च्याम्रुङ संरक्षणका लागि पालिकाले नीति तथा कार्यक्रममा समावेश गरेको र बजेट समेत विनियोजन गरेको छ। लिम्बू समुदायको धर्मग्रन्थ मुन्धुम अनुसार सृष्टिको उत्पत्तिदेखि मानव सभ्यताको विकास क्रमसँगै पुर्खा सोदुङ्गेन लेम्पुहाङको पालादेखि च्याम्रुङ बजाउन सुरु भएको बताइन्छ। यो बाजा बजाउँदा दाहिनेपट्टिबाट च्याङ र देब्रेपट्टिबाट ब्रुङको ध्वनि निस्किने हुँदा यो बाजालाई च्याम्रुङ भनिएको जानाकारको भनाइ छ।
आज श्रावण महिनाको 24 गते राष्ट्रिय भू संरक्षण दिवस मनाइँदैछ। नेपालमा हरेक वर्ष श्रावण महिनाको 24 गते राष्ट्रिय भू संरक्षण दिवस मनाउने गरिन्छ। बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोप कम गर्दै पारिस्थितिक सन्तुलन कायम राख्न सहयोग पुर्याउन एवं भूक्षय कम गरी जमिनको उर्वरा शक्ति कायम राख्न तथा पूर्वाधार संरक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2031 साल श्रावण 24 गते भू तथा जलाधार संरक्षण विभाग स्थापना भएको सम्झना स्वरूप यस दिवसको सुरुवात भएको हो। एक रिपोर्ट।
बाढी, पहिरो, भुछिया जस्ता प्राकृतिक प्रकोप कम गर्दै पारिस्थितिक सन्तुलन कायम राख्न सहयोग पुर्याउन एवं भूक्षय कम गरी जमिनको उर्वरा शक्ति कायम राख्न तथा पूर्वाधार संरक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2031 साल श्रावण 24 गते भू तथा जलाधार संरक्षण विभाग स्थापना भएको सम्झना स्वरूप यस दिवसको सुरुवात भएको हो। विभागको स्थापनासँगै जिल्ला स्तरमा भू संरक्षण कार्यालय स्थापना गरी सेवा प्रवाह सुरु गरिएको थियो। 2031 सालपछि विभाग स्थापना भएको दिन श्रावण 24 गतेलाई भू संरक्षण दिवसको रूपमा मनाउने गरिएको पाइन्छ। नेपालको भूभाग मध्ये कृषि क्षेत्रले 27% र वन तथा बुट्यान क्षेत्रले 44% भूभाग ओगटेको नेपालको राष्ट्रिय भू संरक्षण नीति 2075मा उल्लेख छ। हाल आएर भू उपयोगको ढाँचामा तीव्र परिवर्तन आइरहेको छ। अव्यवस्थित प्लटिङ र भौतिक संरचनाहरूको अनर्गल निर्माणले खेतीयोग्य जमिनमा कमी आइरहेको छ। पहिलेदेखि नै गरा बनाएर खेती गर्ने हाम्रा कमजोर भूभागहरू अहिले आएर बाटोघाटो बनाउनको लागि डोजर र टिप्परहरूको चलायमानताले झनै कमजोर भएका छन्। अर्कोतर्फ जल उत्पन्न प्रकोपहरू पनि बढ्दै गएका छन्। एक जमानामा कृषि प्रधान देश अहिले आएर खाद्यान्न आयातमुखी अवस्थामा पुगिरहँदा देशमा भू उपयोगको ढाँचामा व्यापक परिवर्तन गरिनुपर्ने कुरा निश्चित छ। वातावरणीय संवेदनशीलता, प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनको प्रभावको दृष्टिकोणले नेपाल उच्च जोखिममा रहेको छ। संवेदनशील भू धरातलीय र भौगोलिक अवस्थिति तथा कमजोर भौगर्भिक बनावटका कारणले गर्दा मानवजन्य तथा प्राकृतिक प्रकोपका प्रभावहरूबाट भारी मात्रामा धनजनको क्षति र वातावरणीय समस्या बेहोर्नु परेको छ। हरित विकासको अवधारणा अनुरूप मानवीय क्रियाकलाप र विकास प्रक्रियालाई वातावरण मैत्री बनाउँदै जलवायु परिवर्तनको प्रतिकूल असरसँग अनुकूलित हुने दायित्व सृजना गरी मुलुकको समष्टिगत दिगो विकासमा जलवायु परिवर्तनले पार्ने प्रभावलाई न्यूनीकरण गर्दै वातावरण र भूमि संरक्षण गर्नुपर्ने देखिन्छ।
हिमाली जिल्ला मनाङ भ्रमणमा आउने नेपाली तथा विदेशी सबैको रोजाइमा घरबास होमस्टे पर्ने गरेका छन्। घरबासमा बनाइने खानाका परिकार, सत्कार र रहनसहनले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दछ। यहाँ सञ्चालित घरबासको आकर्षण फरक रहेको बताउँदै मनाङ आउने आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण अहिले पानी घट्टामा पर्ने गरेको बताइएको छ। अधिकांश स्थानमा विद्युतीय मेसिनरी पुगेपछि परम्परागत पानी घट्टा मासिँदै गएका छन्। लोपोन्मुख हुँदै गएको पानी घट्टा हेर्न र यसबाट कुटानी पिसानी भएका खाद्य वस्तुको स्वाद लिन पर्यटक थप उत्साहित हुने गरेका छन्। अन्नपूर्ण पदमार्गमा भ्रमणमा आउने स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा घरबासको पानी घट्टामा पर्ने गरेको छ। विशेष गरी मनाङका घरबासमा पाहुनालाई रैथाने तथा जैविक खानेकुराले स्वागत गरिन्छ। जैविक खानेकुराको स्वादले पर्यटकलाई लोभ्याउने गरेको भन्दै ताजै घरबासले पानी घट्टामा पिसेका पिठोबाट विभिन्न परिकार बनाएर पाहुनालाई खुवाउने गरेको बताइएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कैलाली र कञ्चनपुरमा बसोबास रहेको राणा थारू समुदायका महिलाले आफ्ना दाजुभाइ र भतिजाका दीर्घायुको कामना गर्दै तीज पर्व मनाउने परम्परा। दाजुभाइहरूले व्रतालुहरूलाई आशीर्वादका साथै सकेको दक्षिणा पनि दिने चलन। लिम्बू जातिको चिनारीका रूपमा रहेको प्रचलित नृत्य च्याब्रुङ संरक्षण गरिँदै च्याब्रुङ र मुन्धुमको संरक्षणका लागि स्थानीय तहले रकम विनियोजन गर्दै। आज श्रावण 24 गते नेपालमा भू संरक्षण दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइँदै बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोप कम गर्दै पारिस्थितिक सन्तुलन कायम राख्ने उद्देश्यका साथ यो दिवस मनाउने चलन। हिमाली जिल्ला मनाङ भ्रमणमा आउने नेपाली तथा विदेशी सबैको रोजाइमा घरबास। घरबासमा बनाइने खानाका परिकार, सत्कार र रहनसहनका कारण आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। यहाँको हरेक पल शुभ रहोस्। नमस्कार।